नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। जीवनमा परिस्थिति उतार चढाव तलमाथि हुनु नै ज्वार भाटा हो। जीवनमा कतिपय प्रश्नहरूको उत्तर पाउन सकिँदैन, सामना गर्न नसकिने परिस्थितिहरूको हामीले सामना गर्न पर्छ अनि यस्तै परिस्थितिको अघि हामी पर्नुपर्छ। यस्तो अवस्थामा हामी के गर्न सक्छौँ? यिनै महत्त्वपूर्ण विषयहरूलाई लिएर आज म तपाईसित कुराकानी गर्दैछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमको उद्देश्य तपाईँको जीवनलाई आशिषको बाटोमा अघि बढ्नलाई मद्दत गर्नु हो, सहायता गर्नु हो। यदि यो कार्यक्रम सुनेर तपाईँको मनमा कुनै विचार, तपाईँका कुनै सुझाव, सल्लाहहरू छन् भने मलाई अवश्य लेख्न हुन म तपाईँसित आग्रह गर्दछु। पत्र व्यवहारको निम्ति हाम्रो ठेगाना यस कार्यक्रमको अन्तमा अवश्य नै प्रसारण गरिनेछ। आउनु सदैव आज पनि एउटा मधुर भक्तिमय गीत सङ्गीत सुन्दै आजको वचन सुन्नको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
धन्य धार्मिकताको तृष्णा गर्नेहरूलाई स्वागत गर्छु हजुरहरूलाई, स्वागत गर्छु हजुरहरूलाई पवित्र सभामा, उहाँकै उपस्थितिमा। यहाँ आशिषको झरी छ, सबै बन्धनको छुटकारा छ। यहाँ आशिषको झरी छ, सबै बन्धनको छुटकारा छ। अनन्त प्रशस्तको जीवन छ, येशूलाई विश्वास गर्नेहरूलाई। अनन्त प्रशस्तको जीवन छ, येशूलाई विश्वास गर्नेहरूलाई। धन्य धार्मिकताको तृष्णा गर्नेहरूलाई स्वागत गर्छु हजुरहरूलाई, स्वागत गर्छु हजुरहरूलाई पवित्र सभामा, उहाँकै उपस्थितिमा।
सुखमा धेरै साथी मित्रहरू हुन्छन्, तर दुःखको बेला सबैले छोडेर जान्छन्। यो धेरैको अनुभव हो। तपाईँले पनि यस्तो अनुभव गर्नुभएको छ कि? मैले धेरै यस्ता व्यक्तिहरूलाई भेटेको छु जसले यस तरिकाले मलाई बताउने गर्छन् कि कुनै बेला मसित धेरै थियो, धेरै मानिसहरू मेरा वरिपरि थिए, तर आज म दुखित छु, थोरै छ र सबै कता गए कता गए। तपाईँको दुःख, कष्ट र समस्याहरू तपाईँले एक्लै सामना गर्नुपर्ने जरुरी छैन।
यो कुरा म तपाईँलाई बताउन चाहन्छु। प्रभु येशूले उहाँमाथि विश्वास गर्नेहरूको साथमा सदैव रहने प्रतिज्ञा गर्नुभएको छ। हाम्रो नेपाली उखान छ, मान्छे भोकले मर्दैन, चरी भिरबाट लड्दैन। आजभन्दा धेरै वर्ष अगाडि हाम्रा नेपाली पुर्खाहरूले यसो भनेर एकअर्कालाई सान्त्वना दिन्थे, मान्छे भोकले मर्दैन, चरी भिरबाट लड्दैन। येशूले भन्नुभएको छ, यदि कसैले मेरो स्वर सुनेर आफ्नो हृदयको ढोका खोलिदिन्छ भने म उसको जीवनमा आउनेछु र बास गर्नेछु। यो येशूले गर्नुभएको प्रतिज्ञा हो हामीसित। जस जसले उहाँमाथि विश्वास राखेका छन् उनीहरूको जीवनमा उहाँ बास गर्नुभएको छ। येशूले मानिसको जीवनमा बास गर्दा के हुन्छ? तपाईँ नै विचार गर्नुहोस्। सारा जगतका सृष्टिकर्ता तपाईँको जीवनमा बास गर्दा तपाईँले कुनै कुराको निम्ति डराउनु पर्ने वा चिन्तित हुनुपर्ने कारणै हुँदैन। तर मैले यसो भनेको होइन कि येशूमा विश्वास गरेपछि देशको कानुनसँग, समाजका नीति नियमहरूसँग हामी डर मान्नु पर्दैन वा होसियार हुनु पर्दैन। होइन, मैले यसो भनेको होइन। हामीले आफ्नो देशको, आफ्नो ठाउँको नीति नियमहरू मान्नुपर्छ, देशका प्रशासकहरूको डर मान्नुपर्छ, उनीहरूलाई आदर गर्न पर्दछ। समाजमा पनि एक सम्मानित व्यक्तिको रूपमा जिउने प्रयास गर्न पर्दछ। बाइबलले यस्तै कुरा सिकाएको छ। तर हामीले डर मान्नु नपर्ने कुराहरू पनि छन्। जीवनमा दुःख कष्ट आउँदा, जीवनलाई कठिनाइहरूले घेर्दा हामी अत्तालिनु हुँदैन, डराउनु पर्दैन, चम्कन पर्दैन। धेरै मानिसहरू यस्तो परिस्थितिमा डराउँछन्, अत्तालिन्छन् र अत्तालिएर गलत निर्णयहरू लिन्छन्। उनीहरूले कसलाई कसबाट सहायता माग्ने, कसलाई पुकार्ने, यी कुरा जान्दैनन्। हुन पनि उनीहरूले पुकार्न सक्ने, भरोसा गर्न सक्ने कोही पनि त हुँदैन। तर जस जसले परमेश्वरमा विश्वास गर्छन् उनीहरू उहाँमाथि भरोसा राख्न सक्छन्, उहाँलाई पुकार्न सक्छन्। पवित्र ग्रन्थ बाइबलमा येशूले गर्नुभएका धेरैवटा आश्चर्य कर्महरूको बारेमा वर्णन गरिएको छ। तीमध्ये एउटा म तपाईँलाई पाठ गरेर सुनाउन चाहन्छु। यूहन्नाको सुसमाचार 11औं अध्यायको 17 देखि 26 खण्डमा उल्लेखित यो छ। जब येशू आउनुभयो तब लाजरसलाई चिहानमा राखिएको 4 दिन भइसकेको थियो। बेथानी यरूशलेमदेखि प्राय 1 कोस टाढा थियो अनि यहुदीहरूमध्ये धेरै मार्था र मरियम कहाँ तिनको भाइको विषयमा तिनीहरूलाई सहानुभूति दिनलाई आएका थिए। यसकारण येशू आइरहनु भएको छ सुनेर मार्था उहाँलाई भेट्न गइन्, तर मरियम घरमै बसिरहिन्। तब मार्थाले येशूलाई भनिन्, प्रभु, तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन, तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसित जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुन्छ। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि बिउतनेछ। मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो पछिल्लो दिनको पुनरुत्थानमा फेरि बिउतनेछ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ, अनि बाँच्ने र मलाई विश्वास गर्ने प्रत्येक कहिले पनि मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? मार्था र मरियमको परिवारको विषयमा केही कुरा बताउन चाहन्छु। लाजरस तिनीहरूका भाइ थिए। परिवारमा 3 व्यक्ति मात्र थिए। तर अब लाजरसको मृत्यु भयो। घरमा एउटा ठूलो समस्या आइलागेको छ। दुःखको पहाड खसेको छ। लाजरस बिरामी हुँदा नै ती दिदीबहिनीले मानिस पठाएर येशूलाई बोलाएका थिए, तर येशूले आउनुमा ढिलो गर्नुभयो। जब उहाँ आउनुभयो त्यसबेला लाजरस मरिसकेको थियो। त्यति मात्र होइन, उसलाई गाडिएको 4 दिन भइसकेको थियो। अब मार्था र मरियमका निम्ति कुनै आशा थिएन। तिनीहरूका आफन्त र छिमेकीहरू तिनीहरूलाई सान्त्वना दिन त्यहाँ आएका थिए। प्रियजनको बिछोड कति कष्टपूर्ण हुन्छ, यो तपाईँले अनुभव गर्न सक्नुहुन्छ। मृत्युको समस्या मात्र होइन, अरू किसिमका समस्यामा पर्दा पनि दुःखको पहाडले थिचेको अनुभव हुन्छ। यस्तो बेला अरू मानिसहरू आउँछन् र हामीलाई सान्त्वना र ढाडस दिन्छन् अनि भन्छन्, तपाईँ नडराउनुहोस्, हामी तपाईँलाई सहायता गर्नेछौँ। कोही कोही त समस्यामा पर्दा त्यसबाट उम्कनको निम्ति लडाइँ झगडाको सहारा लिन्छन्। सायद समस्यामा पर्दा बुद्धिले पनि काम गर्दैन र यसो गरेका होलान्। याद गर्नुहोस्, दुःख कष्ट सबैलाई हुन्छ, तपाईँलाई हुन्छ, मलाई पनि हुन्छ। छेपारालाई जाडो भयो भनेर घाम अस्ताउँदैन। कसैको अनुकूल नहुँदैमा प्राकृतिको नियम परिवर्तन हुँदैन, परमेश्वरको सिद्धान्त परिवर्तन हुँदैन।
लाजरसको घटनामा के भयो? प्रभु येशू लाजरसको चिहानमा जानुभयो। मैले अघि नै भने कि उसलाई गाडीको 4 दिन भइसकेको थियो। मानिसहरूको विचार अनुसार कुनै आशा थिएन। प्रभु येशू लाजरसको चिहानको छेउमा उभिनुभयो अनि लाजरसलाई उसको नामबाट बोलाउँदै चिहानबाट बाहिर निस्केर आउने आज्ञा दिनुभयो। अचम्म भयो, लाजरस कात्रो बेरिएको अवस्थामा नै चिहानबाट बाहिर निस्क्यो। सबै मानिसहरू छक्क परे। लाजरस फेरि जीवित भयो। यस घटनाले येशू को हुनुहुन्छ भन्ने कुरा देखायो। मृत्युमाथि उहाँको अधिकार छ। मृत्युले उहाँको आज्ञा मान्छ। उहाँले मृत्युलाई जित्न सक्नुहुन्छ। एउटा शोकमा डुबेको घरमा मृतक व्यक्ति फेरि जीवित हुँदा कति ठूलो आनन्द भयो होला, त्यसको कल्पना हामी गर्न सक्दैनौँ। प्रभु येशूले यस अवसरमा भन्नुभएका कुरामा ध्यान दिनुहोस्। उहाँले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ, अनि बाँच्ने र मलाई विश्वास गर्ने प्रत्येक कहिले पनि मर्ने छैन। प्रभु येशूले यो कुरा त्यस बेलाको निम्ति वा सांसारिक जीवनको निम्ति मात्र भन्नुभएको थिएन, तर उहाँमा विश्वास गर्ने ती सबै मानिसहरूका निम्ति पनि भन्नुभएको थियो, जसलाई उहाँले यो सांसारिक जीवनपछि यस्तो अनन्तको जीवन दिनुहुनेछ जुन जीवनको अन्त कहिले हुने छैन। प्रभु येशूमा विश्वास गर्दा हाम्रो आत्माको नयाँ जीवनको सुरुवात हुन्छ। जीवनमा दुःख कष्ट आउँछ, तर प्रभुले भन्नुभएको छ, हामीले विश्वास साथ उहाँलाई पुकार्यौं भने उहाँले हामीलाई सहायता गर्नुहुनेछ। अप्ठ्यारो, समस्या, मुस्किल, पीडा, यी सबै अवस्थाबाट तपाईँ नभाग्नुहोस्, तर सामना गर्नुहोस्, किनभने परमेश्वरले सहायता गर्नुहुन्छ। नेपाली उखान तपाईँले सुन्नु भएकै छ, छेपारालाई जाडो भयो भनेर घाम अस्ताउँदैन। कसैको अनुकूल नहुँदैमा प्राकृतिको नियम परिवर्तन हुँदैन, परमेश्वरको सिद्धान्त परिवर्तन हुँदैन। के तपाईँको जीवनमा उहाँले वास गर्नुभएको छ? के तपाईँको घर परिवारमा उहाँलाई आउने मौका दिनुभएको छ? विचार गर्नुहोस्। प्रभु येशू भन्नुहुन्छ, हे सबै मेहनत गर्ने र गरौँ बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। तिम्रा सबै शोक फिक्रीहरू म कहाँ लिएर आऊ, किनभने म तिम्रो फिक्री चिन्ता गर्दछु। उहाँले हाम्रो सबै भारहरू बोकिदिनुहुनेछ, हामीलाई सबै किसिमबाट सहायता गर्नुहुनेछ। प्रभु येशू भन्नुहुन्छ, म तिम्रो साथमा छु, जगतको अन्तसम्म म तिम्रो साथमा छु। यो परमेश्वरको प्रतिज्ञा हो। यस प्रतिज्ञालाई हामीले अङ्गीकार गरेर यी जीवनमा आउने हरेक समस्या र कठिन परिस्थितिहरूको हामी सामना गर्न सक्छौँ र विजयीहरूभन्दा पनि विजयी भएर जीवनमा अग्रसर बन्न सक्छौँ। प्रिय मित्र, यो जीवन तपाईँको जीवनको निम्ति परमेश्वरले हार होइन जित राख्नु भएको छ, निराशा होइन आशा राख्नु भएको छ, बिमारी होइन तर तपाईँको निम्ति चङ्गाई राख्नु भएको छ, तपाईँको निम्ति मृत्यु होइन तर जीवन राख्नु भएको छ, शोक होइन आनन्द राख्नु भएको छ। प्रिय मित्र, कता हेर्दै हुनुहुन्छ? याद गर्नुहोस्, यो जीवन तपाईँको, आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र जिम्मेवारी पनि तपाईँको आफ्नै हो। कुराकानी गर्दा गर्दै समयले बिस्तारै बिदाई दिइसकेको छ। तर पनि यदि आजको कुराकानी सुनेर तपाईँको मनमा कुनै प्रश्न, जिज्ञासा छ वा तपाईँ मसित कुराकानी गर्न चाहनुहुन्छ प्रत्यक्ष रूपमा भने आफ्नो टेलिफोन नम्बर सहित मलाई पत्र लेख्नुहोला। पत्र व्यवहारको निम्ति मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।